2782 उजुरी परिसकेको आयोगले प्रारम्भिक छानबिन सुरु गरिसकेको जनाएको छ। सरकार र तत्कालीन विद्रोही माओवादीका बीच भएको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न आयोग गठन गरिएको हो। छानबिनको कामलाई प्रभावकारी बनाउन विश्वमै पहिलो पटक एन्टिमोर्टम प्रविधिको प्रयोग गर्न लागेको आयोगले दावी गरेको छ।
पहिलो कुरो एन्टिमोर्टम डाटा फर्म कलेक्सन भनेको बृहत्तर मान्छे मारिनुभन्दा अगाडि, मान्छे बेपत्ता पारिनुभन्दा अगाडि के कस्तो अवस्थामा ऊ देखिएको थियो, शारीरिक बनोट कस्तो थियो, कपडाहरू कस्ता थिए, दाँतहरू भाँचेका थिए कि थिएनन्, दाँतमा सुन ठोकिएको थियो कि थिएन, दाँतमा सिमेन्टहरू लगाइएको अवस्था थियो कि थिएन, शरीरको कुनै पार्टमा अपरेसन गरेको थियो कि थिएन।
आयोगले आफ्नो काम प्रभावकारी ढंगले अगाडि बढाइरहेको जनाएको छ। बेपत्ता पारिएको व्यक्तिको छानबिन गर्ने काम भनेको अनुसन्धानको विषयवस्तु भएको र यो छोटो समयमा सम्भव नभएको आयोगले जनाएको छ। यदि आयोगलाई 10 वर्षसम्म समय दिइने हो भने आयोगले पीडितले चाहे जस्तै सबै बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्पन्न गरिसक्ने दावी गरेको छ।
600वटामा पनि 240 जनाको मात्रै उनीहरूले परिवार पहिचान गरे। 360हरूको जुन शव उत्खनन अवशेष पाइएको छ त्यो पहिचान हुन सकेन। त्यहाँ चाहिँ विधि विज्ञान प्रयोगशाला र हाम्रो भन्दा विशेषज्ञ विज्ञहरू पनि राम्रो भएकाले 15 वर्षमा 600वटा मात्रै उत्खनन हुन्छ भने नेपालमा ल 2800मा दुई तिन सौ चार सौ।
आयोगले अबको 2 महिनामा आफूले गरेको कामको प्रभाव देखाउने समेत दावी गरेको छ।